ल पैसा नभएर यहाँ भैलो दिने केटाहरू यहाँ यसरी सबैजना यहाँ रोकिरहेछन्। यहाँ बोकेको थिएनौँ, छोड्दै छोडेर कताबाट यहाँ त नेट नभइदियो भए त त्यहीँ बस्नु पर्थ्यो हामीहरूले। भैलो चाहिँ यहाँ यसरी चल्दो रहेछ साथीहरू। अब पैसा बोकेर आएको थिएनौँ, अब अनलाइनबाट भएर नि दिनुपर्ने चाहिँ भयो। ल साथीहरू, हजुरहरू पनि यहाँ सुशान्त सगुन होटल र रेस्टुरेन्ट यहाँ तातोपानी नजिक हजुर रातितिर बस्नको लागि पनि व्यवस्था छ, खानाको।
स्वागत छ, स्वागत छ।
Hello and welcome back to my YouTube channel. अनि के छ त हल्ली चल्ली हाम्रो माया प्रेमको संसारमा। होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु भन्नुपर्छ है। र आज चाहिँ धेरै दिनपछि फेरि नयाँ भ्लग र भ्लगमा हजुरहरूलाई स्वागत छ भन्नुपर्छ। यो भ्लग चाहिँ हजुरहरूले थम्बनेल र टाइटल हेरेर नै थाहा पाइसक्नुभयो होला होइन। विशेष गरी कर्णाली प्रदेशभित्र जुम्लामा खेलिने ठुली भैलो भन्छ यसलाई चाहिँ होइन। अनि यो चाहिँ घर घरमा गएर खेल्ने चलन थियो, अहिले चाहिँ बाटा बाटामा छोप्ने चलन रहेछ क्या। त्यसमाथि चाहिँ हामीहरू तातोपानीलाई एक्सप्लोर गर्नुपर्छ भनेर भिडियो बनाउन गइरहेको थियौँ। अनि चट्ट लाएर त्यहाँ बाटोमा चाहिँ आन्टीहरू चाहिँ चट्ट लाएर भैलो छोप्ने भनेर बसिराख्नु भएको रहेछ। अनि हामीहरूसँग चाहिँ 0 रुपियाँ थियो क्या, गोजीमा एउटा पैसा पनि बोकेको थिएनौँ। अनि बहुत बेइज्जत भइसकेपछि चाहिँ पछि चट्ट लाएर पछि चाहिँ क्युआर गरेर अनि होटेलबाट चाहिँ मागेर अलिकति भैलो भनेर दिएको थियौँ होइन। त्यही हो साथीहरू, अरू चाहिँ भिडियोबाट हेरौँ है त।
तपाईँ यहाँ लाग्नुहुन्छ, गेटतिर लाग्नुपर्ने।
भिड्न त ठिकै हो, तर भैलो पनि माया जल्दी नै हुँदैछ कि।
तपाईँले कति बोकेर
लाग्यो नि त 50 रुपियाँ माथि मुनि दिने क्या खुल्ला।
मैले बोक्दै बोकेन क्या,
त्यहाँ कति हो?
अनलाइनमा हुँदैन
खातामा हालिदिउ न। नाइ, अनि भइदियो दिइहाल्थ्यो त अनि।
ल के लैजाऊ न।
यहाँ भैलो दिने केटाहरू यहाँ यसरी सबैजना यहाँ रोकिरहेछन्। यता भैलो चलिरहेछ।
क्या त होइन, म त अनि क्या त अहिले हामीले बोक्दै पुगेन कि
मोबाइलै तपाईँको
देख्नु न।
अनि
अनि तिम्रो मिस्त्री भन्नु अनि अरू
अनि मिस्त्री यता मिस्त्री मेरो मिस्त्री
यही राखेर चित्त बुझाउनु होला।
म यही दिनु
हुन्छ।
एकैछिन अरे त्यही त म पैसै दिने भाइजन मेरा।
ल पैसा नभएर यहाँ भैलो तातोपानीमा।
पसलमा आएपछि दिने हो होइन, पसलमा आएको
ए त्यो भयो, त्यो भयो, त्यो भयो।
ए
पसलमा बोकिँदैन
छैन कि अहिले बरु उहाँबाट लग्नु होला, हामी उहाँलाई छोडिदिउँ होला।
पसल हुन्छ।
जाने भेट्न भेटिन्न माथि।
के बाट नै आउन सक्छ हजुरहरू।
त्यही त 1000 रुपियाँ ट्याक्कले हामी यसो गर्नु न।
अझ हजुरहरूले हामीलाई पैसा दिएर बोलाउने हो बरु, यहाँ हाम्रो ठाउँको यसरी लगिदिनु पऱ्यो भनेर।
बोलाउन।
भैलो खान्जेल त हामी कहाँ होला कहाँ होला, अब डोल्पातिर हुन्छ। भाइहरू कता गयो हामीलाई थाहा, हामी दुईजना हो क्या क्यामेरा लगेर आएको
कहाँ कहाँ त
होइन। हामीले होइन स्क्यान गरिदिन्छन् भने त ल्याउँला,
गरिल्ला चाबी ल्याएर
स्क्यान गरिदिन्नन् क्या। ल एकजना हजुरहरू जाम, एकजना त्यहाँ गर्ने भएपछि दिउँला हजुरलाई।
जाऊ त दिदी,
आउनु न एकजना गरिदिने भएपछि दिउँला, जाम आउनु न, स्क्यान गरिदिने भए दिउँला, भइ भइ नदिए होइन, भए भए त खल्थ्यो। भैलो चाहिँ यहाँ यसरी चल्दो रहेछ साथीहरू। अब पैसा बोकेर आएको थिएनौँ, अब अनलाइनबाट भएर नि दिनुपर्ने चाहिँ भयो। ए हजुरकै होटेल हो?
ऊ हान्दैन वाइफाई त्यसो भए।
त्यहीबाट स्क्यान गरेर नि हुन्छ, नभए त्यसमै हालिदिने भयो नि हालिदिउँला।
यसकै उति
बोकेको थिएनौँ कि पैसा, बोकेको भए त्यहीँ दिइहाल्थ्यौँ हामीहरूले।
अनि रुबी हालिदिउ न उनी आयो भने।
अनलाइन भयो ल, अनलाइन।
जमाना आएन, अब आधुनिक होटेल भयो होइन।
ए अनलाइन त्यहाँ बोकेको थिएनौँ, छोड्दै छोडेर कताबाट ल्याए, यहाँ त नेट नभइदियो भए त त्यहीँ बस्नु पर्थ्यो हामीहरूले। अरू पनि भेटिन्छ नि फेरि बाटोमा होइन अहिले।
भेटिन्छ नि, सक्दैन उ दिनु पर्छ।
त्यो भएर बोकेको भए केही समस्या हुन्थेन, अलिअलि पैसा त
खर्चेर बोकेको त त्यही दिइहाल्थ्यो होला।
अहिले पराजसो बोक्दैनन् नि, हामी पनि टाढा गएपछि बोक्दैनौँ है।
बोक्दैनौँ हामीहरूले, अनलाइनबाट सबै भइहाल्छ
अनलाइन भइजान्छ अनि
आयो होला उता।
खानपिन अनि गइसक्यो।
बोकेर कहाँ आयो अरे। कति 400 हाल्नुभयो?
हजुर ल साथीहरू, हाम्रो चाहिँ तातोपानीमा भैलो टिमले हामीहरूलाई समात्यो। अनलाइन चलिरहेछ अहिले। के हो सुशान्त हो? सुशान्त सगुन होटल र रेस्टुरेन्टमा चाहिँ हजुर तातोपानीतिर आइराख्नु भएको छ भनेपछि चट्ट लाएर खाना बस्नको उचित व्यवस्था रहेको छ। हाम्रो होटेलको दाइबाटै के कुरा सुन्नुहोस्, यहाँको सेवा सुविधाहरू के भनिदिनु दाइ?
मजाले यहाँको सेवा सुविधा हुनाले अब हामीसँग एट्याच रुम पनि छ, नर्मल रुम छ कि।
हजुर
अब खाना अब सादा खाना हामी 250 गर्छौँ।
हजुर।
हाम्रो यहाँको मार्सी पनि पाइन्छ।
हजुर, लोकल।
एकदम लोकल। अब अर्ग्यानिकहरू, अब फापरको पिठोहरू, ढिँडोहरू त्यस्तोहरू पनि पाइन्छ। सो आउनु होला, स्वागत छ होइन।
रुमहरूको कस्तो छ?
रुमहरू त अब के हेर्नु जानु पऱ्यो, अब ठिकै छ भनौँ न।
ल साथीहरू, हजुरहरू पनि यहाँ सुशान्त सगुन होटल र रेस्टुरेन्ट यहाँ तातपानी नजिक हजुर रातितिर बस्नको लागि पनि व्यवस्था छ, खानाको लागि।
स्वागत छ, स्वागत छ।
अनि जुम्ली पनि हो हामीहरू।
साथै हामी जुम्ली जोडी पनि हो है।
यहाँ लोकल अर्ग्यानिक जेसुकै खान चाहनुहुन्छ भनेपछि।